धन्यवाद दर्पण सञ्चालकज्यू। उपस्थित साहित्यिक मनहरूमा हार्दिक नमन। म केही मुक्तक सुनाउँछु र अलि फरक फरक भूमिकामा चाहिँ यो मुक्तक सुनाउने कोसिस गर्छु। विकृति र व्यथितिलाई छोड्न सक्नुपर्छ। खास गरेर यो तीजको सन्दर्भमा सबैभन्दा पहिला त तीजको शुभकामनासहित विकृति र व्यथितिलाई छोड्न सक्नुपर्छ। टुटे भने कति साइनो जोड्न सक्नुपर्छ। एकै चिम्टी सिन्दुरले जिन्दगीभर दुख्छ, एकै चिम्टी सिन्दुरले जिन्दगीभर दुख्छ भने सिन्दुरको बन्धन पनि तोड्न सक्नुपर्छ। विकृति र
मिठो आयो।
अर्को।
घर परिवार बिगारिदिने मात्रै।
बहिनी दिदीबहिनी भन्ने घर परिवार हातैबाट।
बेपत्ता हुनुभन्दा त आफ्नो दिदीबहिनीको त्यस्तो भयो भने त है।
होइन, बुझ्यो।
अब अर्को, बिस्ताराले पोल्ने तीज नमनाउनु घिन्ती, बिस्ताराले पोल्ने तीज नमनाउनु घिन्ती, आफ्नै हुर्मत खोल्ने तीज नमनाउनु घिन्ती। संस्कार होस् सभ्य होस् तीज तीज जस्तो होस्, संस्कार होस् सभ्य होस् तीज तीज जस्तो होस्, जे पाए त्यही बोल्ने तीज नमनाउनु घिन्ती, बिस्ताराले पोल्ने तीज। अचेल फुल भरेको टिन पनि छैन घिउ पनि छैन, अचेल फुल भरेको टिन पनि छैन घिउ पनि छैन, आमा तिम्री छोरीको घिउ खाने जिउ पनि छैन। पीडा पोख्ने चौपारी, पीडा पोख्ने चौपारी नै पार्टी प्यालेस सरेपछि, पीडा पोख्ने चौपारी नै पार्टी प्यालेस सरेपछि, लोग्नेले कुट्छ सासूले हेप्छ भन्ने न्यु पनि छैन, अचेल फुल भरेको टिन पनि छैन घिउ पनि छैन। अब अन्तिम मुक्तक, म यहाँ चाहिँ सासू बनेको छु। आफै गरी खाऊ भन्छे जता जान्छौ जाऊ भन्छ, आफै गरी खाऊ भन्छे जता जान्छौ जाऊ भन्छे, कि जोगिनी बन बुढी, कि जोगिनी बन बुढी अनि तीर्थयात्रा धाउ भन्छे, कहिले ठान्ली बुहारीले मै सासूलाई आमा जस्तै, कहिले ठान्ली बुहारीले मै सासूलाई आमा जस्तै, मेरो कोहीको कमाइ हो यता आउँदै नआऊ भन्छे, आफै गरी खाऊ भन्छे जता जान्छौ जाऊ भन्छ।
धन्यवाद।